पुरुष भनेको चेतना हो, कन्सियसनेस। हामी सबैसँग कन्सियसनेस अलग अलग लेभलमा छन् र चेतना जति कम हुन्छ त्यति बढी जिन्दगी जटिल हुन्छ। चेतना जति बढ्दै जान्छ जीवन र जगत त्यति सहज र सरल बन्दै जान्छ। अतः महापुरुषको शाब्दिक अर्थ हो जसको चेतना महा भनेको ठुलो भइसक्यो, जसको साँगुरो चेतना महाचेतना भइसक्यो, ठुलो भइसक्यो, त्यसैलाई महापुरुष भनिन्छ। र संसारमा व्यावहारिक अर्थमा महापुरुष हामी त्यसलाई भन्छौँ जसले सामान्य मान्छेले भन्दा ठुलो काम, ठुला काम गरेर गएका छन् या गरिरहेका छन्। त्यस्ता सामान्य मान्छेले गर्न नसक्ने, सामान्य मान्छेले भन्दा ठुलै योगदान मानव समाजमा कसैले छोडेर जान्छन् भने उनीहरूलाई महापुरुष भन्छौँ। र ठुलो योगदान सामान्य मान्छेले गर्न नसक्ने ठुला ठुला योगदान संसारलाई दिनको लागि चाहिने सबभन्दा ठुलो कुरा हो चेतनाको विकास। जब सामान्य मान्छेको चेतना महान चेतना बनिदिन्छ, त्यो महान चेतनाले ठुलो ठुलो योगदान दिन सक्छन् मानव समाजलाई। अतः महात्मा भन्ने शब्दको अर्थ पनि त्यही हो भनेर बुझ्नुपर्छ। आत्मा हामी सबैसँग छ, तर जब हाम्रो आत्मा त्यो परमात्मासँग जोडिन्छ त्यो मान्छेलाई महात्मा भनिन्छ। फेरि पनि याद राख्नुहोस्, यो हामी सबैसँग क्षुद्र आत्मा छ, सानो चेतना छ, तर यो क्षुद्र आत्मा, यो सानो चेतना जब परम चेतनासँग, प्रकृतिसँग, परमात्मासँग टक्क जोडिन्छ, त्यो जोड्नासाथ हामीलाई आत्मा भनिँदैन, महात्मा भनिन्छ। आत्मा मात्रै भन्यो भने त भूत प्रेतलाई पनि भन्ने गर्दछ। आत्मा आयो भन्दा डराउँछन् मान्छेहरू। त्यसकारण मान्छे सामान्य अवस्थाबाट अझै चेतना जटिल भयो, अझै चेतना कम्प्लिकेटेड भयो भने खास गरी मर्दाखेरि त्यो मान्छे आत्मा भयो भन्छौँ। तर त्यही आत्मा जब विराट चेतनासँग, विराट सत्यसँग, परमात्मासँग, ज्ञानसँग, मुक्तिसँग जोडिन्छ, त्यसलाई महात्मा भनिन्छ। यहाँ प्रष्टै छ कुरा, जब हामीले मलाई भनेको त्यो परम सत्यलाई, मलाई भनेको यहाँ प्रसङ्गवश कृष्णलाई हो, तर कृष्ण भनेको परम सत्य, कृष्ण भनेको परम शून्य, कृष्ण भनेको परम ज्ञान हो। त्यो परम्परा अनुसार शब्द फरक हुन्छ, प्रसङ्ग अनुसार शब्द फरक हुन्छ। त्यो परम शून्यलाई प्राप्त गर्नु, जसरी बुद्धले ज्ञान प्राप्त गर्नको लागि शून्यताको बोध हुनुपर्छ भन्नुभएको छ। अब यो शून्यताको बोध भनेकै फेरि पूर्णताको बोध। परमात्मा भन्यो भने हामीले पूर्णताको भाषामा परमात्मालाई सम्झन्छौँ, तर त्यो पूर्णता भनेको पनि शून्यता नै हो। त्यसकारण मलाई प्राप्त गर्ने कि शून्यता प्राप्त गर, कि पूर्णता प्राप्त गर, कि कृष्ण तत्त्व प्राप्त गर, कि ज्ञान प्राप्त गर, यो अलग अलग नाम हो। जे होस्, यो आत्मा त्यो परमात्मासँग, कृष्ण परमात्मा हुन्, हामी आत्मा हौँ, क्षुद्र आत्मा। यो आत्मा त्यो परमात्मासँग जोड्न साथ हामी सबै महापुरुष बन्छौँ। बुद्धको दर्शनको सार पनि यही हो कि जीवन दुःखमय छ, किनकि जन्मनुदेखि दुःख सुरु हुन्छ। आमाको गर्भमा रहँदा बच्चा मस्त हुन्छ, न खानको चिन्ता, खानकै चिन्ता छैन, खानु पर्दैन आमाको गर्भमा। आमाको गर्भमा अम्बिलिकल कर्ड, जसलाई हामी साल नाल भन्छौँ, त्यो साल नालको माध्यमबाट नाइटो हाम्रो नाइटोबाट जोडेका हुन्छौँ आमासँग। अनि आमाले जे जे खानुभयो पोषक तत्त्वहरू, त्यो हामीले मुखबाट खानु पर्दैन, त्यो साल नालको माध्यमबाट प्राप्त हुन्छ। अनि आमाको गर्भमा खान परेन भने दिसापिसाब पनि गर्नु परेन। दिसापिसाब बच्चाले 9 महिनासम्म गरिरह्यो भने त्यो पेट कस्तो होला आमाको। त्यसकारण हेर्नुहोस्, त्यो अवस्थामा न खाना आवश्यकता छ, न दिसापिसाब आवश्यकता छ। चारैतिर चाहिँ न्यानो स्विमिङ पुल छ, पानी, त्यसलाई एम्नियोटिक फ्लुइड भनिन्छ। आमाको गर्भ चारैतिर पानी हुन्छ, त्यो पानीमा तैरिरहेको हुन्छ, नारायण जस्तै त्यो पानीमा तैरिरहेको हुन्छ। उसलाई केही चिजको चिन्ता छैन। त्यसकारण जीवन जन्मन अगाडि आमाको गर्भमा समाधिको जस्तो अवस्था रहन्छ मान्छे। समाधि, किनकि मान्छे समाधिमा पुग्दाखेरि पनि टाइमको ख्याल हुँदैन, भोजनको ख्याल हुँदैन, दिसा पिसाबको ख्याल हुँदैन। बुद्धलाई समाधि घटिसकेपछि, निर्वाण घटिसकेपछि 8 हप्तासम्म बुद्धले केही पनि खानु भएन, न दाँत माझ्नुभयो, न दिशा गर्नुभयो, न पिसाब गर्नुभयो। 8 हप्ता केमा रहनुभयो? निर्वाणानन्दमा, निर्वाण सुखमा रहनुभयो। र त्यही बेला समम्पी ब्रह्मा भन्ने देवताले यो कुरा थाहा पाएपछि बुद्धलाई अनुनय विनय गरेर हजुर जस्तो ज्ञानी पुरुष, समाधिष्ठ पुरुषको आवश्यकता छ यो दुखी संसारको लागि। किनकि संसारमा दुःखै दुःख छ, अनि त्यो दुःख केही गर्दा पनि हट्दैन भन्ने ज्ञान कसैलाई पनि छैन। फेरि सबै सङ्घर्ष गरिरहेको छ। के को लागि सङ्घर्ष गरिरहेको छ त भन्नाले त्यो दुःखबाट बाहिर आउनको लागि। अनि उनीहरूले जति जति सङ्घर्ष गर्छन् त्यति त्यति दुःखबाट बाहिर आउँदैन हौ, दुःखमा फस्दै जान्छन्। एक नम्बरमा दुःख पाइरहेको छ भने सङ्घर्ष गर्यो भने त्यो 1 नम्बर 2 नम्बरको अझै माथि पुग्छ। अझै सङ्घर्ष गरेर सुख खोज्यो भने 3 नम्बरको दुःखमा पुग्छ। अझै सङ्घर्ष गरेर सुख खोज्यो भने 4 नम्बरमा पुग्छ। उमेर हेरेरै थाहा हुन्छ। उमेर जति जति बढ्दै जान्छ दुःख त्यति त्यति घट्दै जाँदैन हौ। उमेर जति जति बढ्दै जान्छ दुःख थपिँदै जान्छ। कहिले दुःख बाहिरबाट आइरहेको हुन्छ, भुइँचालोबाट या अनिकालबाट या लडाइँबाट, कहिले दुःख साथीभाइबाट आइरहेको हुन्छ, कहिले दुःख आफ्नो मनबाट आइरहेको हुन्छ, कहिले दुःख परिवारबाट आइरहेको हुन्छ, कहिले दुःख आफ्नो स्वास्थ्यबाट आइरहेको हुन्छ। यानि जति जति बाँचियो त्यति त्यति जीवनको समस्या सल्टिँदै जाँदैन हौ, उल्टिँदै जान्छ, अल्झिँदै जान्छ, बल्झिँदै जान्छ। यो कुरा फेरि संसारका मान्छेले कहिल्यै पनि बुझेनन् र कहिल्यै पनि बुझ्दैनन् पनि, यदि यही परिपाटीमा यही शैलीमा बाँच्ने हो भने। त्यही खाने, त्यसरी नै सोच्ने, त्यसरी नै दिनचर्या जुन हाम्रा बाउबाजेले गरे, जुन हामीले गरिरहेका छौँ या हाम्रा छोराछोरीले गर्छन्, त्यो दिनचर्याभित्रै, त्यो मानसिकताभित्रै हामी कैद हुने हो भने दुःख हुन्छ। अनि दुःखबाट बाहिर आउनको लागि सङ्घर्ष गरिन्छ, त्योभन्दा बढी दुःख पाइन्छ। अनि उसलाई के लाग्छ, सङ्घर्ष पुगेन, फेरि थप सङ्घर्ष गर्छ, अझै दुःख हुन्छ, ओहो सङ्घर्ष अझै पुगेन भन्छ, सङ्घर्ष थप्दै जान्छ। सङ्घर्ष गर्दा गर्दै ऊ मानसिक रूपमा टुट्छ, जसलाई स्ट्रेस भनिन्छ। अझै मानसिक रूपमा टुट्यो भने डिप्रेसन भन्छ, एङ्जाइटी भन्छ। अनि यो शारीरिक रूपमा पनि टुट्दै जान्छ, त्यसलाई चाहिँ डायबिटिज भनिन्छ, त्यसलाई ब्लड प्रेसर भनिन्छ, अलि चर्को भयो भने हार्ट डिजिज भनिन्छ, आर्थराइटिस भनिन्छ, अलि चर्को भयो भने क्यान्सर भनिन्छ। यो भित्रबाट पनि टुट्नु, मानसिक रूपमा पनि शारीरिक रूपमा पनि टुट्नु। जति जति सुख खोज्दै गयौँ सङ्घर्ष गरेर, दुःखबाट मुक्ति पाउने हर प्रयासले हामीलाई शारीरिक रूपमा बढी दुखी, बढी रोगी र मानसिक रूपमा बढी चाहिँ तनावपूर्ण बनाइरहेको वर्तमान छ हामीसँग। दुःखै दुःखले पूर्ण। अनि दुःखै दुःखले पूर्ण भन्नु हाम्रो भ्रम के हुन्छ, दुःख छ भने दुःख हटाएर फाल्नु। त्यो हटाएर फाल्ने प्रयासले दुःखलाई घटाउँदैन, बढाउँछ। त्यो कुरा फेरि कहिल्यै बुझ्दैन। किन मान्छेले जन्मेदेखि अहिलेसम्म दुःख फाल्ने प्रयास गर्दै आएको होइन र आज पनि दुःख फाल्ने योजना छ होइन। यो एउटा गरे भने दुःख फालिन्छ कि, घरमा गएर या घरमा बसेर या विदेश गएर यो एउटा गरे भने दुःख फालिन्छ कि भन्ने भ्रम छ। कसैलाई बिहे गरे कि दुःख फालिन्छ, कसैलाई सन्तान जन्माइयो कि दुःख फालिन्छ, कसैलाई सन्तानलाई चाहिँ राम्रो स्कुलमा राख्यो कि सन्तान हुर्क्यो कि सन्तान ठुलो भयो कि सन्तानलाई बिहे गराइदियो कि सन्तानबाट नाति पनाति जन्माइदियो कि, योजना बहुत लामो छ हौ। दुःखबाट मुक्त हुन्छ कि भन्ने थुप्रै योजनाको शिकार हिजो पनि थियो मान्छे। हाम्रा आमा बाबाले पनि त्यही गल्ती गरे, अगाडिका पुस्ताले, हामीले पनि त्यही गल्ती गरिरहेका छौँ र पछिल्ला पुस्ताले पनि गर्ने गल्ती यही। त्यसकारण समम्पी ब्रह्माले बुद्धलाई के भने भने, भगवान् दुःखै दुःख छ संसारमा, यो दुःखबाट बाहिर आउने मान्छेको हरेक तरिकाले उसलाई अझ बढी दुःखमा ल्याइरहेको हुन्छ। दुःखबाट बाहिर आउनलाई उसले केही गर्ने होइन, उसलाई ज्ञानको अभाव छ। ज्ञानको अभाव भएको कारणले उसले गलत प्रयास गर्छ अनि उनको हरेक गलत प्रयासले उसलाई बढी दुखी बनाइदिन्छ। कुमार छँदा हामी बहुत दुखी भयौँ एक्लो भएर, कुमारी छँदा बहुत दुखी भयौँ एक्लो भएर, अब जिन्दगानीका सफर कटता नहीं। बहुत यो साह्रै एक्लै बहुत गाह्रो हुँदो रहेछ भनेर अर्को यस्तै महसुस गर्ने मान्छे भेटायो, ट्याक्क दुईजना मिलेर अब लाइफ सेटल भनेको बिस्तारै मेन्टल हुँदै गयो। प्राय मान्छेको हालत त्यस्तो छ। सङ्घर्ष त एक्लै छँदा जति सङ्घर्ष छ, त्यो सङ्घर्ष त्यो दुःखबाट बाहिर आउनको लागि बिहे गर्दा महासङ्घर्षमा पर्छ। अब यो महासङ्घर्षबाट बाहिर आउनको लागि होइन, हामी दुईले मात्रै नमिल्ने रहेछ, एक दुईजना अर्को थप्यो भने अझ सहज होला भनेको परम सङ्घर्षमा गयो जीवन। त्यतिन्जेल शरीर ध्वस्त हुँदै जान्छ, मन अल्झिँदै उल्झिँदै जान्छ। किनकि दुःखबाट मुक्त हुने बाटो यो होइन। हामीले गलत बाटो अख्तियार गर्यौँ, गर्छौँ र गर्नेछौँ। अझै पनि यो प्रवचन सुन्दा पनि लिस्ट त छँदैछ हामीसँग। यो दुःखबाट बाहिर आउने के के लिस्ट भनेर बाउबाजेले दिएका लिस्ट पनि छन्, आफ्नो लिस्ट पनि छ, फेरि ट्रेन्ड छ। हेर्नुहोस् है, आफ्नो पनि लिस्ट छ स्वभाव अनुसार, बाउबाजेले दिएका लिस्ट यही गर्नुपर्छ भन्ने पनि लिस्ट छ। अनि त्यो मात्र होइन, ट्रेन्ड भनेको परिपाटी चलिरहेको हुन्छ नि, ट्रेन्डी कुराहरू। जस्तै अहिले नेटमा गएर हेऱ्यौँ भने, सोसियल मिडियामा हेऱ्यौँ भने जिउभरि ट्याटु खोपेका मान्छेहरू पहिला पहिला विदेशमा देखिन्थ्यो, अहिले नेपालमा पनि जिब्रोमा पनि ट्याटु खोपेको छ, काटेको छ। ट्याटु खोपेर पुगेन, मासु काटेर फोका पोका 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 बनाइरहेको छ जिउलाई। यो पनि दुःखै मुक्त होला कि भनेर गरेको हो। फेरि यो पनि अब सबै गरेर हेरियो, सायद यो गर्दाखेरि अरूभन्दा फरक हुँदा दुःख मुक्तिका मान्छेले थुप्रै किसिमका पागलपन संस्कृतिको नाउँमा, धर्मको नाउँमा, जातको नाउँमा त छँदै थियो र त्यसको साथसाथमा ट्रेन्डको नाउँमा त्यो पनि पागलपन चाहिँ चल्ने गर्दछ। यो दुःखै दुःखले भरिपूर्ण संसारमा ज्ञानको मात्रै अभाव छ। ज्ञान एउटा जोडियो भने यो दुःखै दुःखको संसार सुखद हुन्छ। त्यो पानी जुन पानीले हामीलाई टडपाई टडपाइकन मारिदिन्छ यदि पौडी खेल्न आएन भने। यो उदाहरणलाई ध्यानपूर्वक सुन्नु। पौडी खेल्न नजान्ने मान्छेलाई पानीमा फालिदियो भने सहजै त मर्दैन। हामी सबैलाई प्रकारान्तरमा पौडी खेल्न जाँदा नाकबाट पानी, मुखबाट पानी एकैचोटि निलेको अनुभव होला, त्यो कति छटपटको अवस्था छ। त्यो पानीमा मान्छे निरीह भएर बचाओ बचाओ गर्दै छटपट हुन्छ नि, अनि जति जति उसले हात गोडा चलाउँछ त्यति त्यति ऊ डुब्दै जान्छ। हात गोडा चलाउनु भनेको बाहिर आउनु खोजेको हो नि उसले। डुब्ने मान्छेले पौडिने मान्छेभन्दा बढी हात गोडा चलाउँछ, पोइन्ट टु बी नोटेड। डुब्ने मान्छे पौडी खेल्ने मान्छेले हात गोडा त्यति फास्ट चलाउँदैन, किनकि उसले मिलाएर चलाउनु पर्छ। टक्क एउटा हात फाल्यो अनि बल्ल गएर अर्को हात चाहिँ सट्ट फालिन्छ, अनि यताको पानी तानेर यता फालेपछि बल्ल गएर फेरि यो हातलाई पछाडि यसरी मिलाएर, अनि खुट्टा पनि त्यही तालमा उसले चलाइरहेको हुन्छ पौडिने मान्छेले। डुब्ने मान्छेले हात खुट्टा मिलाएर यस्तो हुन्छ उसको। पौडिने मान्छे भन्दा बहुत मेहनत गर्छ डुब्ने मान्छेले। त्यसकारण दुनियाँमा मेहनत गर्ने मान्छेहरू बहुत डुबिरहेका हुन्छन्। यानि सुख पाउनको लागि मेहनत गऱ्यौँ नि हामीले, आजसम्मको हाम्रो हरेक मेहनतले हामीलाई अझ बढी चाहिँ अझ छिटो डुबाइदिएको छ, अझ बढी चाहिँ दुखी बनाइदिएको छ। अझै मेहनत गर्ने लिस्ट छ फेरि हातमा। मेहनत त गर्नुपर्ने ठाउँमा मात्रै गर्नु पर्यो, गर्न नपर्ने ठाउँमा मेहनत छोड्नु पर्यो। जसरी दिनभरि मेहनत गर्नै पर्छ, दिनभरि मेहनत गरेन भने चाहिँ त्यो मान्छेलाई शारीरिक रूपमा रोगै रोग लाग्छ। अनि ए मेहनत त गर्नुपर्छ भनेर रातभरि पनि मेहनत गर्यो भने त्यो मान्छे छिटै मर्छ। त्यसकारण मेहनत पनि दिनमा गरेन भने त्यो मान्छे डुब्छ, रातमा गर्यो भने पनि डुब्छ। मेहनतको परिभाषा बुझ्नुहोस्, दिनमा मेहनत नगर्नेहरू डुब्छन् र रातमा मेहनत गर्नेहरू पनि डुब्छ। त्यसकारण रात विश्रान्तिको लागि हो, दिन परिश्रमको लागि हो। त्यसकारण मेहनत पनि कहाँ गर्ने कहाँ नगर्ने भन्ने त हुन्छ। त्यसैले यो दुःखै दुःखले भरिएको संसारमा अब हामीले जे गरे पनि जस्तो गरे पनि हाम्रो दुःख घट्दैन, सम्पत्ति बढ्छ। मेहनतले सम्पत्ति बढाउन सक्छ तर सुख बढाउन सक्दैन। सुख शान्ति आनन्दको लागि मुक्तिको लागि चाहिने त ज्ञान हो। अनि जगत फेरि अनित्य छ, यसको बारेमा धेरै व्याख्या भइसक्यो, यो बौद्ध दर्शनमा पनि आएको छ। यो जे जति हामीले देखेका छौँ जिन्दगी, त्यो जिन्दगी छैन। धेरैपल्ट उदाहरण दिएको यहाँ प्रसङ्गवश फेरि भनौँ, तपाईँको घडी हेर्नुहोस् त, सेकेन्ड सुई हेर्नुहोस्, कति बजेर कति सेकेन्ड गयो, कति मिनटको कति सेकेन्ड गयो हेर्नुहोस् त। तपाईँले जवाफ दिनासाथ त्यो जवाफ गलत हुन्छ, सेकेन्डको जवाफ दिन सक्नुहुन्न तपाईँले। यसरी हेरेर 36 सेकेन्ड गयो भन्नासाथ नै 37 38 भइसक्यो। ए मिनट मिनट 38 रहेछ, फेरि सच्याउनुहोस्, फेरि चाहिँ गल्ती भइसकेको हुन्छ। हरेकपल्ट सच्याउँदा हरेकपल्ट गल्ती, ट्याक्कै टाइम त तपाईँ भन्न सक्नुहुन्न सेकेन्ड स्विचको। त्यस्तै जिन्दगी पनि त्यही सेकेन्ड स्विच जस्तै। तपाईँले जिन्दगी भनेर जसलाई यो जिन्दगी भनेर पक्रेपछि त्यो जिन्दगी हुँदैन क्या। कहिले तपाईँले शिक्षालाई जिन्दगी भन्नुभयो, त्यो जिन्दगी भएन। कहिले तपाईँले चाहिँ बिहेलाई जिन्दगी भन्नुभयो, त्यो भएन। सन्तान जन्मलाई जिन्दगी भन्नुभयो, त्यो भएन। जागिर खानलाई जिन्दगी भन्नुभयो, त्यो भएन। जिन्दगी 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 भनेर समात्दै गयौँ नि, आखिर कहीँ पनि जिन्दगी रहेन। Life does not exist, only change. हेर्नुहोस् त, हामी बिहे गर्छौँ, सन्तान जन्माउँछौँ, कति मोह बस्छ नि हाम्रो शरीरमाथिको मोह, यो जवानी जहिले पनि कायम रहोस्, यो स्वास्थ्य जहिले पनि कायम रहोस्, मोह हुन्छ। मेरा छोराछोरीलाई केही नहोस्, मेरा आमा बाबालाई केही नहोस्। तर त्यो केही नहोस् भन्दा भन्दै चाहिँ केही न केही केही न केही केही न केही भइरहेकै हुन्छ। केही नभए पनि बुढो भइरहेको हुन्छ, रोगी भइरहेको हुन्छ, मरिरहेको हुन्छ। अनि मर्ने भनेपछि हामी डराउँछौँ नि, हिजो पनि थिएन जिन्दगी, भोलि पनि रहँदैन जिन्दगी, अहिले एकछिन झलक्क आएको हो, त्यसलाई अनित्य भनिन्छ। यहाँ यो सबै कुरा छैन क्या, आभास मात्रै छ। तँ छैनस्, म छैन, संसार छैन, यो सबै आभास मात्रै हो भनेर जब बोध हुन्छ नि, त्यो बेला अनासक्ति सुरु हुन्छ, एट्याचमेन्ट समाप्त हुन्छ। ए यो नभएको कुरा, यो नभएको कुरा, भए जस्तो भएको तर नभएको कुरा।
जसरी हामीलाई सपनामाथि एट्याचमेन्ट हुँदैन, सुतिरहँदा हुन्छ। सपना राम्रो देखिरह्यो भने यही सपना लामो भइदिए पनि हुन्छ, अनि उठ्नै नपरे पनि हुन्छ भन्ने मिठो सपना देख्दा हुन्छ। तर उठिसकेपछि त्यो सपनामाथि हाम्रो मोह हुँदैन, किनकि हामीलाई बोध भइसकेको छ यो सपना हो, राइट? तर सुतिरहँदा भने मोह हुन्छ सपनाप्रति पनि, यही होस्। तर उठिसकेपछि हाँसेर हेत्तेरी सपना रहेछ। सानो बेलामा एकचोटि सपना देखेको थिएँ। कस्तो सपना देखेँ भने सानो बेला 4-5 वर्ष होला, त्यो बेला सपना देखेँ। सपना देख्दा मैले मेरो टोलमा हिँडिरहँदा अँध्यारो थियो, बेलुका बत्ती सत्ती नभएको, बत्ती गएको होला। अनि मैले औँला यसरी टक्क गर्न साथ यो झिलिक्क बलेको थियो क्या, अनि उज्यालो भयो। यही औँलामा म अगाडि बढेँ। अब यस्तो सपनाको सङ्केत के हुन्छ त भन्नाले, अब सङ्केत हुन्छ त्यसको सङ्केत के त भन्नाले संसार अँध्यारो छ र तेरो हातमा त्यो ज्योति छ, त्यो बालेर हिँड, संसारको अँध्यारो चिर भन्ने सङ्केत त हो त्यो। तर मैले सानो बेलामा बुझिनँ यो कुरा। मैले त बिहान चाहिँ आँखा खुल्यो, खुल्न साथ जुरुक्क बसेर यसो गर्दै गएँ क्या, कि त्यो गरेँ गरेँ बल्दै बल्दैन। अनि पछि ए यो सपना हो, यो सपना हो। सुतिरहँदा सत्य लाग्छ अनि उठेपछि झुटो हुन्छ। जिन्दगी पनि बाँचिरहँदा सत्य लाग्छ, मरेपछि झुटो हुन्छ। महादेवले पार्वतीलाई उमा, यो कवितांशको अर्थ के हो? उमा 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 मैं कहूँ अनुभव अपना, ब्रह्म सत्य जगत सब सपना। यो दुनियाँ सबै सपना। अनि यो सपना अहिले सुतिरहेको कारणले सत्य लाग्छ। फेरि हामी नजागेको कारणले, हामीलाई बोध नभएको कारणले यो सत्य लाग्छ। मरेपछि अनि बल्ल गएर हे अनि चेतनाले ए यो मेरो छोरा यो छोरी यस्तो यस्तो देख्न, अनि हाँसो उठ्दो होला। र यो बोध भइदियो भने, यो अनित्य बोध भइदियो भने अब दुःख रहन्छ। यो बोध भइरह्यो भने यो आभास मात्र हो। प्रिय तिमी थिएनौ हिजो, प्रिय भोलि रहँदैनौ तिमी, प्रिय म पनि त्यस्तै हुँ। त्यसकारण तिमी छौ म छु, यो आभास मात्र हो, यथार्थ होइन भनेर बोध भइरह्यो भने त्यहाँ दुःख हुँदैन। त्यसकारण दुःख मुक्तिको लागि प्रयास होइन, बोध चाहिन्छ। प्रयास होइन, ज्ञान चाहिन्छ। प्रयासले त तपाईँलाई अझ बढी दुःखी बनाइदिन्छ। एकचोटि शून्यतालाई प्राप्त गरिसकेपछि, पूर्णतालाई प्राप्त गरेपछि, या ज्ञानलाई या मुक्तिलाई या भगवानलाई नाम जे दिए पनि भयो, त्यसको बोध भएपछि प्राप्त गरिसकेपछि अब फेरि यही चोला लिएर संसारमा आइँदैन। किन आइँदैन भन्नाले यो दुःखै दुःखको संसारमा किन आउनु पर्यो? तर हामी त आयौँ नि। किन आयौँ हामी संसारमा? किन आयौँ भने हामीसँग अज्ञानता थियो, अझै केही होला कि भन्ने। त्यो जन्ममा भएन, अब अर्को जन्ममा केही होला कि भन्ने आशा हुन्छ। त्यो डिजायर, त्यो इच्छा, त्यो इच्छा, त्यो डिजायर, त्यो कामना, लेस मात्र पनि कामना, अझै केही होला कि भन्ने कामना हुन्छ नि। जस्तै बुढाबुढीहरूको एउटा कामना के हुन्छ, छोराछोरीले नाता नाति पाइदियो भने सुख होला कि। अब छोराछोरी आफूले पाउँदा त सुख नभएकाहरू नाता नातिले कहाँ हुन्छ? दिल बहलाउनलाई त काम हुन्छ, बच्चा खेलाउनलाई। सानो बच्चा बेलामा चाहिँ पुतली खेलेर चाहिँ हामीले टाइम पास गऱ्यौँ। अब बुढाबुढीहरू बच्चा खेलाएर टाइम पास गर्न मात्रै खोज्छन्, ज्ञान त प्राप्त हुँदैन, दुःख त जाँदैन उनीहरूको, रोग त जाँदैन उनीहरूको। तर भ्रम के हुन्छ भन्नाले नाता नातिको अनुहार हेर्न पाऊँ भन्ने हुन्छ। कस्तो भ्रम! जिन्दगीभर भ्रम पालेर आफूले भ्रम जन्माएर पनि आफ्ना छोराछोरीलाई भ्रम जन्माउन बाध्य गर्छौँ हामी। यस्तो डिजायर, जसरी नाता नाति हेर्ने डिजायर इच्छा जस्तै त्यो इच्छा हुन्छ नि, त्यो इच्छा रहुन्जेलसम्म फेरि संसारमा हामी आउँछौँ, त्यही इच्छा। तर जब इच्छा हुँदैन अनि संसारमा आउँदैनौँ। उदाहरण सुन्नुहोस् है, जस्तै हामी घरमा बसिरहेका छौँ, एक ठाउँबाट हामी यात्रा गर्छौँ नि, घरबाट बाहिर निस्कन्छौँ, कहाँ निस्कन्छौँ? काठमाडौँ जानु पर्यो, या काठमाडौँबाट पोखरा आउनु पर्यो, या अमेरिका जानु पर्यो। तपाईँ अहिले जहाँ हुनुहुन्छ, तपाईँ घरबाट निस्किएको भए जहाँ हुनुहुन्छ त्यहाँ पुग्न अगाडि तपाईँको इच्छा थियो त्यहाँ पुग्ने, हो होइन भन्नुहोस् त? तपाईँ जहाँ हुनुहुन्थ्यो, आश्रममा हुनुहुन्छ भने त्यो आश्रममा आउन अगाडि आश्रममा आउने इच्छा पलायो पहिला।
त्यो इच्छा नपलाएकाहरू त यहाँ पुग्दै पुग्दैन। त्यो इच्छा नपलाएकाहरू भट्टीमा गएर हेर्दा हुन्छ, किनकि उनीहरूको इच्छा त्यता थियो नि, है। त्यसकारण हामी जहाँ छौँ अहिले, कोही आश्रममा छन्, कोही भट्टीमा छन्, कोही सिनेमा हलमा छन्, कोही कहाँ छन्, कोही कहाँ छन्, तर जहाँ भए पनि शरीर पुग्न अगाडि इच्छा पुगेको हुन्छ, हो होइन भन्नुहोस् त? शरीर त्यहाँ पछि पुग्छ, इच्छा त्यहाँ पहिला पुग्छ। त्यो आकाश चम्किन्छ नि प्रसङ्गवश, है, बिजुली चाहिँ कड्किन्छ, जसलाई चट्याङ पनि भन्छौँ हामीहरू, गनानानानाना गर्छन्। त्यो बेला चाहिँ झिलिक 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 बिजुली चम्किन्छ, अनि त्यसपछि चाहिँ चट्याङ पर्छ। मान्छे चट्याङ पर्दा डराउँछ कि झिलिक झिलिक हुँदा डराउँछ भनेर सोधेँ मैले, जवाफ के हुन्छ? चट्याङ पर्दा डराउँछ, किन आवाजले डराउँछ नि। झिलिक झिलिकले केही पनि डराउँदैन, रमाइलो हुन्छ। झिलिक झिलिक पिलिक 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 गर्दा रमाइलो हुन्छ, तर घ्यानानाना भ्याङ्ग हुँदाखेरि मन थर्किन्छ। हामी डराउँछौँ केबाट? आवाजबाट। तर सत्य के हो? सत्य के हो त भन्नाले तपाईँ आवाजबाट कति पनि डराउनु पर्दैन, किनकि आवाज पछि आउँछ धरतीमा, झिलिक झिलिक पहिला आउँछ धरतीमा, अनि झिलिक झिलिक आउँदै चट्याङ परिसक्यो। Point to be noted. त्यो झिलिक झिलिक आउँदै चट्याङ जहाँ जहाँ पर्नुपर्ने परिसक्यो। त्यो आवाजको स्पिड लाइटको स्पिडभन्दा कम भएको कारणले आवाज पछि आउँछ। त्यसका आवाजमा केही पनि डराउनु पर्दैन, डराउनु पर्ने झिलिक झिलिकमा हो। तर हामी मस्तसँग झिलिक झिलिक हेर्छौँ, आवाज आएपछि मुटु समाउँछौँ, हो। अज्ञानता भनेको त्यही हो। डराउने, यदि डराउनु छ भने झिलिक झिलिकमै, किनकि त्यो झिलिक आउन साथ चाहिँ लाइटनिङ भइसक्यो, चट्याङ परि नै सक्यो। अब आवाज त तपाईँको कानमा अलि पछि पर्छ, त्यस कारण आवाज खतरनाक छैन, खतरनाक लाइटनिङ छ। त्यसैले फेरि पनि बुझौँ, हामी यो धरतीमा त्यत्तिकै आएको होइन। अज्ञानीहरूलाई के थाहा, त्यो हाम्रो अनुभव नहोला, तर व्यावहारिक रूपमा अनुभव के त भन्नाले अहिले हामी जहाँ छौँ त्यहाँ हाम्रो त्यहाँ पुग्न अगाडि इच्छा त्यहाँ पुगेको। अब कोही अहिले चाहिँ के के गरिरहेका छन्, तपाईँ प्रवचन सुनिरहनु भएको छ भने, प्रवचन पनि तपाईँले सुनिरहनु भएको छ भने, प्रवचन सुन्न अगाडि त इच्छा गरेको भने आज प्रवचन आज पनि सुन्नुपर्छ भने, कोही बारीमा चलिरहेको छ भने बारीमा जानुपर्छ भने पहिला इच्छा जान्छ, कोही टोयलेट सफा गरिरहेको छ भने टोयलेटमा जानुपर्छ भन्ने इच्छा हुन्छ। त्यस कारण इच्छा पहिला जान्छ अनि शरीर पछि जान्छ। अब इच्छा काट्दै भने के हुन्छ त? त्यसकारण जब इच्छा समाप्त हुन्छ त्यो बेला संसारमा आउनु पर्दैन, यो दुःखको संसार। Thank you.